मलाई परे छैन। साथीहरू सबैजनालाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ साउन 15 स्पेसल खिर खाने दिन। हाम्रो माइरा दिदी यहाँ के गर्दै हुनुहुन्छ? के गालेको? नरिवल किन ल्याएको मामुले? नरिवल मामुले नरिवल किन ल्याएको? खिर पकाउनलाई भन न। ओके साथीहरू, म चाहिँ खिर बनाउन लागिरहेको छु। अब खिर खाएको भिडियो पनि हाल्नै पर्यो, स्पेसल साउन 15 होइन, त्यही भएर यसो भिडियो बनाउँदै गरौँ भनेर। ल हेलो गाइज भनिदिनुहोस्, के गर्दै हुनुहुन्छ भन्ने। खै ल के गर्नुभयो त्यस्तो? आइया के भयो? ल ल हजुर बाहिर गएर ज्ञानी भएर ठुलो मम्मीसँग बस्नुहोस्। मामु तरकारी पकाउँछु, खिर पकाउँछु अनि खाने होस्। ओके गुड। ल ओके साथीहरू, मैले चाहिँ तरकारीको लागि आलु उसिन बसालिसकेँ। अब मैले चाहिँ नरिवल लिएर आएको छु। नरिवललाई अनि त्यसको लागि चाहिँ किसमिसहरू छ। मैले खिरको लागि मसला ल्याएको। म चाहिँ यसमा चाहिँ अब कोर्न लागिरहेको छु। असारको 15 नै खाने साउने 15 खिर, साउने 15 खिर। म चाहिँ यहाँनिर नरिवललाई चाहिँ ग्रेट गर्दैछु साथीहरू। मैले चाहिँ यहाँ चामल अघि नै भिजाएर राखिसकेँ। यति चामल चाहिँ 2 कप अलिकति छ। दुध यता बसालिसकेँ। अनि खिरको लागि चाहिँ मैले यहाँनिर नरिवल अनि किसमिस बदामहरू थोरै चाहिँ यता ठिक पारिसकेको छु मैले। अब आलु चाहिँ पाक्न लागेको छ। अब तास्ने बेला हुँदैछ साथीहरू। अब चाहिँ म यसमा चामल हालिरहेको छु। मैले चामल हालिसकेँ। अब यसलाई म चलाउँदै चलाउँदै पकाउँदैछु। मैले चाहिँ खिर सायद फर्स्टचोटि नै हो साथीहरू, एकचोटि पहिले बनाएको थिएँ धेरै समय अगाडि, 5-7 वर्ष अगाडि। अहिले चाहिँ म फेरि बनाउँदैछु पहिलोचोटि खिर। कस्तो हुन्छ थाहा छैन, अब बनाउँदैछ। हेलो साथीहरू, मैले चाहिँ आलु उसिनिसकेँ। अब आलु तास्ने बेला भयो मेरो। मैले यता चामल हालेर खिरलाई चाहिँ पाक्न दिइरहेको छु। खिर चाहिँ अब एकछिन चामल पाकेपछि चाहिँ त्यसमा म मसलाहरू हाल्दैछु। यसरी नै बिते मेरा साथ। अब चाहिँ केही हद चाहिँ यो पाकिरहेछ चामल, अलि दुध चाहिँ घटिरहेछ। अब म यसमा चाहिँ मैले ठिक पारेको मसलाहरू हाल्छु। मलाई परे छैन। ल अब मैले यसमा यो मसला हालेँ, नरिवलहरू हालेँ साथीहरू। मुसाले त्यहाँ बजाइरहेको छ गीत। मुसाको गीत सानो बनाइदिनु त दिदी। ल मैले यसमा मसला हालिसकेँ। अब एकछिनमा चाहिँ म चिनी हाल्छु। ल साथीहरू, अब लगभग खिर पाकिसक्यो है। अब मैले चिनी पनि हालेर चलाइसकेँ राम्रोसँग। लगभग खिर पाक्यो। अब यसमा चाहिँ मैले लास्टमा चाहिँ मरिचको धुलो हालिदिन्छु। यति त ठिकै होला, धेरै पिरो हुने कि। ल यति चाहिँ मरिचको धुलोले चाहिँ खिरको स्वाद मिठो बनाउँछ, त्यो भएर हालिदिइसकेँ। फाइनल्ली खिर तयार भयो। मैले चाहिँ अब आलु तास्दैछु तरकारी पकाउनको लागि।
त्यस पछाडि हाम्रो खाना रेडी हुन्छ। हेलो साथीहरू, अब म आलु काटिरहेको छु। साथीहरू, मैले चाहिँ तरकारी पनि पकाइसकेँ। अहिले चाहिँ हामीले चाहिँ साउनमा लसुन प्याजहरू केही पनि नखाने भए भएर छिट्टो हुन्छ तरकारी पकाउन। अदुवा लसुन ससुन छोडाउनु पनि परेन, प्याज काट्नु पनि परेन, टमाटर काट्नु पनि परेन। लगभग अब आजको खाना चाहिँ तयार भइसक्यो। अब हाम्रो चाहिँ खाने बेला भयो। म चाहिँ पस्किन लागेको, अलिकति साह्रो साह्रो हुन लागिसक्यो, अलि पाकेपछि धेरै बेर कुर्या भएर। हेलो साथीहरू, यहाँनिर चाहिँ अब माइरी बेबी उठ्नुहोस्, किन त्यसरी नुन गरे?
ले खाऊ।
हाम्रो चाहिँ अहिले खिर खाने बेला भयो।
माइरा बेबीलाई खुवाएर अनि बेबी गरौँ।
खिर चाहिँ अलिक सेलाएर ढिलो जस्तो हुन लाग्यो, धेरै एकछिन टाइम पाकेपछि एकछिन बस्या भएर।
ल माइरा बेबी आमा आमा गरौँ के आमा कुन हो?
छिटो छिटो खिर, ह्याप्पी साउन 15। उयो जुन खाएर हुन्छ ऊ त्यही खानु न, त्यो छेउको।
आमा आमा।
हामी चाहिँ चारजना छौँ आज साउन 15मा। यहाँ दिदी नै आउनु भएको छ।
जहिले चाडबाडमा आउँदो रहेछ मान्छे। आमा छोरा।
साथीहरू, अब खाने बेला भयो।
राखेको नि त।
अब चाहिँ खान लाग्यो। ओके साथीहरू, अब चाहिँ हामीले खिर खाइसक्यौँ। आमा खाँदै हुनुहुन्छ, यहाँ दिदी खाएर माथि गएर बसिसक्नु भयो खाटमा। माइरा बेबी कता हुनुहुन्छ? हेलो माइरा बेबी, माइरा बेबी उता ठुलीसँग बसिराख्नु भएको छ। हाम्रो चाहिँ साउनको 15को भ्लग यस्तै भयो साथीहरू। सबैजना धेरै धेरै धन्यवाद। अब फेरि फेरि पनि नयाँ भिडियोहरू आउँदै गर्छ, हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला भन्दै सबैजनाबाट म बिदा हुन्छु। अन्धकार छ, म चाहिँ यहाँ भूत जस्तो भइरहेको छु। सबैजनालाई धन्यवाद भन्दै बिदा हुन्छु। Bye bye.